Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज भने स्पेसल भिडियो रहेको छ र कुलमान सर संसद भवनमा अवलोकनको लागि जानुभएको छ, के कति क्षति भएको छ भनेर त्यहाँको केही दृश्यहरू हामी हेर्नेछौँ र हजुरहरूलाई के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र अब पनि हामी पुरा भिडियो हेर्नेछौँ। Okay, let's go.
अनि अरू संरचनामा त्यति ठुलो नोक्सानी छैन होइन। अनि यो ट्रकहरू भत्काउनु चाहिँ पर्दैन। अब यसलाई हामी पहिला एसेसमेन्ट गर्छौँ होइन। एक्सपर्टले चाहिँ स्ट्रक्चरल ड्यामेज केही छ कि यसलाई रिपेयरिङ गर्नुपर्छ कुनै पार्टमा त्यो छ भने हामी त्यसलाई चाहिँ तत्काल एसेसमेन्ट गर्छौँ। त्यसपछि चाहिँ हामीले यो विशेष गरेर पुरानै सेपमा हामीले यसलाई चाहिँ गर्नु पऱ्यो। अलिकति यसलाई टाइम लाग्छ। यो र हाम्रो प्रधानमन्त्री कार्यालयको फ्रन्ट गेट चाहिँ अरू संरचना त्यो चाहिँ हामी तत्काल भोलिदेखि नै त्यो चाहिँ हामी
भनेको एराउन्ड कति जति टाइम लाग्छ?
त्यो पछाडिपट्टिको पोर्सनलाई चाहिँ त हामी हार्डली एक डेढ महिना दुई महिनामा रिपेयर हुन्छ दिनुहुन्छ, धेरै नोक्सान छैन। अगाडिपट्टिको पोर्सन त अलिक त्यति अलिक टाइम लाग्छ, अनि त्यसको कन्स्ट्रक्सनमा पनि लाग्छ 1.5 वर्ष। त्यसलाई चाहिँ यसो गर्छ भने पछाडिपट्टिको हामी चाहिँ त्यसलाई सबै रिपेयर गरेर अगाडिपट्टि कर्टनिङ गरेर त्यसलाई चाहिँ हेरेर अनि अगाडि पछाडिपट्टिको काम गरेर पछाडिपट्टि चाहिँ फर्दर चाहिँ वाल बाहेक सबै त्यो एक्सपर्टले हेरेर अब त्यही अब फेरि त्यो ऐतिहासिक संरचना हो, त्यसलाई त्यही सेपमा चाहिँ रिपेयर गर्न सकिन्छ है।
मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनु पर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैले मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। कानुनी रूपमा वैधानिक रूपमा तिर्नुपर्ने विषयलाई यहाँहरूले तिर्नुहुन्छ र तिर्नु तत्कालै यसलाई बक्यौता उठाएर हामीले आजको पुनर्निर्माणदेखि लिएर धेरै संरचनाहरूको पुनर्निर्माण र नेपालमा आवश्यक अहिले आर्थिक अवस्थाको जुन हाम्रो एकदमै नाजुक अवस्था छ त्यसलाई पनि सुदृढ बनाउनु छ, त्यसमा कन्ट्रिब्युसन होस् भन्ने म अनुरोध गर्दछु। हाम्रो
पक्कै पनि हामीलाई आशा छ, विश्वास छ र भरोसा छ कुलमान सरको। पहिले पनि हाम्रो नेपाललाई उज्यालो बनाउनु हुने कुलमान सरलाई सबैले साथ र सपोर्ट गरेका थिए र अहिले पनि सबैले साथ सपोर्ट गर्नु भएको छ। हामीले गर्नु पनि पर्छ हैन। अहिलेको नयाँ बनेको सरकारले केही गर्छ भन्ने आशा छ, विश्वास छ, भरोसा छ। बाँकी त हेर्न बाँकी नै छ के कस्तो हुन्छ, के कदमहरू अगाडि बढिरहन्छन् हैन। तर कुलमान सरमा चाहिँ केही कुरा डाउट चाहिँ छैन, किनकि पहिले हामीले हेरिसकेका छौँ उहाँले गरेको काम हैन।
सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व लिउँ, जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँहरूले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिनेछ।
यो गम्भीर विषय छ। अब भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निर्मूल गर्नुपर्छ। यो जेनजी पुस्ताले उठाएको विषय हो। नेपाल बिग्रेको यही कारणले हो। अब कसैले पनि कुनै पनि निकायले कतै पनि अनियमितता भ्रष्टाचार गरेको भेटियो भने त्यसलाई बढीभन्दा हामी एकदम एक्सट्रिममा कारवाही गर्ने छौँ। म केही बुँदागत रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। धेरै विषयहरू छन् र तत्काल गर्नुपर्ने विषय के के हो। मैले भर्खरै साइन गरेर आएको छु। तत्कालै नेपाल देश आर्थिक सङ्कटमा पनि छ, राजनैतिक सङ्कटमा छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउनु पर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म
करप्सन पनि यति धेरै करप्सन भयो, हरेक चिजमा भ्रष्टाचार, हरेक चिजमा के जो भएको छ एउटा कुराले सही भएको छ, एउटा गलत चाहिँ के भएको छ जस्तो लाग्छ भने यो सरकारी भवनहरू जति पनि छन् हैन, जस्तै संसद भवन भइहाल्यो, सरकारी कार्यालयहरू जति यिनी के भन्छन् अरे पुलिसका यिनी बिटहरू, पुलिस भवनहरू, यिन यस्ता यस्ता चिजहरू चाहिँ सरकारी चिजहरू चाहिँ भत्केका छन्, जलेका छन्। यो चाहिँ अलिकति गलत हो कि जस्तो लाग्छ, किनभने अहिले हामीले फेरि पनि त्यो चिजलाई बनाउनको लागि त्यति टाइम लाग्छ, त्यति टाइम बेस्ट, अनि चाहिँ त्यति पैसा लाग्ने भयो क्या, त्यो फेरि जनताको पैसा लाग्ने भयो नि त हैन, जनताको पैसाले बनाउनु पर्ने हो त्यो चिज। त्यो भएनाले बाँकी चाहिँ एकदम ठिक भएको जस्तो लाग्छ, किनकि यिनी भ्रष्टाचारीहरू चाहिँ मेन भ्रष्टाचारीहरूको अहिले चाहिँ अन्त्य भएको छ। फेरि पनि भोलि त्यही भ्रष्टाचारीहरू त्यो ठाउँमा आयो भने अलिक गाह्रोको विषय छ फेरि हैन।
उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। त्यो भनेको त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा भनेको धेरै ठुलो विषय होइन। अझ योभन्दा बढी कन्ट्रिब्युसन हामीले आम पब्लिकले पनि गर्नुपर्नेछ। त्यो विषयमा यहाँहरू गम्भीर भएर, यो ठुलो विषय होइन, राज्यको लागि सहयोगै हुन्छ तपाईँहरूले गरेको र तिर्नुपर्ने कानुनी रूपमा वैधानिक रूपमा तिर्नुपर्ने विषयलाई यहाँहरूले तिर्नुहुन्छ र तिर्नु तत्कालै यसलाई बक्यौता उठाएर हामीले आजको पुनर्निर्माणदेखि लिएर धेरै संरचनाहरूको पुनर्निर्माण र नेपालमा आवश्यक अहिले आर्थिक अवस्थाको जुन हाम्रो एकदमै नाजुक अवस्था छ त्यसलाई पनि सुदृढ बनाउनु छ, त्यसमा कन्ट्रिब्युसन होस् भन्ने म अनुरोध गर्दछु। उहाँले तत्कालै त्यो विषयलाई समाधान गर्नुहुनेछ भनेर विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्को, सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइनेछ। यो विषय चाहिँ यो सबै मन्त्रालय अन्तर्गत पर्छ, विशेष गरेर सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यो सहरी विकास मन्त्रालय पनि मेरै अन्तर्गत परेको हुनाले यो विषयलाई हामी तत्काल बढाउनु पर्नेछ। अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। यसको लागि एउटा विशेष कोषको खडा गरिनेछ। अर्थ मन्त्रालयको सहमतिमा एउटा क्याबिनेटबाट एउटा विशेष कोष खडा गरिनेछ पुनर्निर्माणको लागि, जहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व लिउँ। जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। मन्त्रालय र यस अन्तर्गतका निकायभित्र हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती शून्य सहनशीलता अवलम्बन गरिनेछ। यस्ता क्रियाकलाप सह्य हुने छैन। कसैले त्यस्ता कार्य गरेको फेला परेमा तत्कालै कारवाही गरिनेछ। जेनजीले मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। यो गम्भीर विषय छ। अब भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निर्मूल गर्नुपर्छ। यो जेनजी पुस्ताले उठाएको विषय हो। नेपाल बिग्रेको यही कारणले हो। अब कसैले पनि,
सही कुरो हो, हाम्रो नेपालमा भ्रष्टाचार अन्त्य भयो भने केही चिजहरू धेरै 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 राम्रो हुन्छ, किनभने सबै चिज भ्रष्टाचारले बिग्रेको छ। एउटै नेताले करोड हानिदिने, 2 करोड हानिदिने, अनि कहाँबाट चाहिने प्रगति हुने त नि, हैन? कसरी विकास हुने त? अनि सबै व्यक्तिले चाहिँ चमचम पाइरहने, अनि चाहिँ देश विकास हुने, कहाँबाट देश विकास हुने, हैन? गाह्रोको विषय छ नि त। त्यो भएर यो करप्सन, यो भ्रष्टाचारलाई अन्त्य हुने हो भने देश अटोमेटिक धीरे धीरे बन्छ क्या। अनि
कुनै पनि निकायले कतै पनि अनियमितता, भ्रष्टाचार गरेको भेटियो भने त्यसलाई बढीभन्दा हामी एकदम एक्सट्रिममा कारवाही गर्ने छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि एकदमै यो भ्रष्टाचार नियन्त्रण नै हाम्रो प्रमुख दायित्व हुनेछ भनेर भन्नुभएको छ। अहिलेको आन्दोलनको प्रमुख विषय पनि भ्रष्टाचार र सुशासन नै थियो। त्यो भएको हुनाले यो विषयलाई चाहिँ मैले एउटा जीवन मरणको विषय लिएको छु। यो ठुलो चुनौती लिएर म यहाँ आएको छु। यदि यो नियन्त्रण भएन, यो यसमा कसैले यसको व्यवस्था गरेर कुनै किसिमले अनियमितता सुशासनमा चाहिँ कायम गर्नमा सहयोग भएन भने कडाभन्दा कडा कारवाही गरिनेछ भन्ने पनि म तपाईँहरूलाई।
आजको भिडियो यही एन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि अपिल गरेँ। त गाइज नेक्स्ट भिडियो मिल्नेछौँ। आजको लागि ओके, बाई।